दोहोरीमै भिजेको हुनाले दोहोरी गाउन बाध्य मलाई परिस्थितिले बनायो। त्यो गाउनै पर्ने थियो। त्यो तामाङ कलाकारभित्रै दोहोरी प्लस सेलो गाउन सक्ने इन्द्र नानु बाहेक अरू को आउनु भयो? 2500 थियो तलब जम्मा। अनि त्यसले के गर्नु काठमाडौँमा होइन? 5 महिनामै मैले त 1 तोलाको शिर लाथेँ
गीत गाएर।
गीत गाएर। आप्पाले चाहिँ रेडियो सुन्नुहुन्थ्यो। त्यो रेडियोभित्र नि कसरी मान्छे पसेर गीत गाउँछ होला जस्तो लाग्थ्यो कि। हे सुनिल दाइको कता मन भुलेको, कता मन भुलेको, कति राम्रो रहेछ फुल फुलेको, माया जाल बुन्छु म। झिमझिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म।
Supported by First Educate Nepal, UK. Education is wealth.
नमस्ते सम्पूर्णलाई welcome छ भन्न चाहन्छु। आज विशेष गरेर नेपाली गीत सङ्गीत क्षेत्रको एउटा हस्ती, एउटा स्टार अथवा भनौँ लोकदोहोरी स्टार हुनुहुन्छ निशा लामा। निशा लामाले आफ्नो जीवनमा धेरैभन्दा धेरै गीतहरू गाइसक्नु भएको छ, तैपनि विशेष गरी गीत सङ्गीत क्षेत्रमै उहाँ आबद्ध भएर पनि अहिले तत्काल उहाँ चाहिँ लोकदोहोरी स्टार सिजन 1 को चाहिँ उहाँ विजेता पनि हुनुहुन्छ। धेरै ढिला नगरिकन उहाँलाई स्वागत गरौँ। नमस्ते फ्याफुलजी।
नमस्ते, लासो फ्याफुल्ला।
ज्याबा हुनुहुन्छ होला?
लासो ज्याबन।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
निशा लामा, सर्वप्रथम तपाईँलाई विशेष गरेर धेरै धेरै बधाई छ।
हजुर, धन्यवाद।
अनि विशेष गरेर तपाईँले जुन हामीलाई अमूल्य समय दिनुभएको छ आज, विशेष गरेर होइन, जे होस् मेन्दला फलेसम्म एउटा कलमा तपाईँले यति मिठो तालले हुन्छ म आउँछु भन्नुभयो, तपाईँ एकदम सही टाइम भनौँ न, एक किसिमले राइट टाइममा होइन, एकदम पङ्क्चुअल्ली आइदिनु भयो। त्यसको लागि फेरि पनि मेन्दला फले परिवारको तर्फबाट हृदयदेखि धन्यवाद दिँदै, पहिलाको निशा लामा जब सुरुवातको बेला भनौँ न दोहोरी गीत सङ्गीतमा लाग्दै गरेको निशा लामा र आज दोहोरी होइन लोकदोहोरी स्टारको रूपमा तपाईँ आज चिन्दाखेरि चाहिँ त्यो फरक के रहेछ त्यो निशा?
फरक त अब सुरुमा र धेरै मेहनत गरेपछि त फरक त्यत्तिकै हुँदो रहेछ। सिक्दै गर्दाको बेलामा कसले नै चिन्थ्यो र होइन, गीत गाउन पनि त्यति आउँदैन थियो। पछि पछि धेरै वर्ष भइसक्यो गाउन लागेको, अलिअलि अझै पनि जानिसकेको त छैन, कोसिस जारी नै छ। फरक अहिले त्यही हो, अब निशा लामा भनेर अब अहिले लोकदोहोरी स्टारमा पनि अब सबैको साथले, म एक्लैले चाहेर त्यो असफल थियो, सबैको साथ पाएर अनि आफूले मेहनत गरेर अब सफल भएँ। अब त्यस्तै छ।
लोकदोहोरी गीत होइन, तपाईँ भनौँ न एक किसिमले लोकसङ्गीतमा तपाईँ त्यति चर्चित हुनुहुन्थ्यो। अब तपाईँले धेरै गीतहरू गाउनुभएको रहेछ होइन, मैले हेरेँ पनि, धेरै मैले अलिकति सर्च पनि गरेँ। तपाईँ धेरै निकै लामो समयदेखि तपाईँ यो गीत सङ्गीतमा रहेछ र पनि अलिकति पछिल्लो समयमा अलिकति सर हेर्दाखेरि अलिकति मिडिया चाहिँ अलिकति कम देख्यो क्या। यो मिडिया कम देख्नुको कारण अथवा भनौँ न निशाले मिडियालाई नरुचाएको अथवा मिडियाले चाहिँ अथवा भनौँ न निशाले चाहिँ मिडिया नरुचाएको अथवा यो कुन चाहिँ हो, दुइटा कुन चाहिँ सही हो, कुन चाहिँ गलत हो?
होइन, एउटा कलाकारले मिडियालाई रुचाउँदैन भन्न त त्यो मिल्दै मिल्दैन। नरुचाएको त होइन, मैले मिडिया नरुचाएको नि होइन होला, मिडियाले निशा लामा नरुचाएको नि होइन होला। अब त्यस्तै हुन्छ मान्छेहरूको समस्या, सबै कुरा सोचे जस्तो हुँदैन।
तर कतिपय कुरा के छ भने तपाईँको भनौँ न जति हुनुपर्ने, मैले भनौँ मैले अघि भनिहालेँ होइन, तपाईँको गीतहरू यति धेरै गाउनुभएको रहेछ, दोहोरीहरू यति मिठो गाउनुभएको रहेछ, कुनै दोहोरी तपाईँ आफै पनि रुनु भएको रहेछ देखेँ मैले होइन। तर हुन्छ नि त्यो निशा त्यति मिठो स्वर भएको मान्छे होइन, तैपनि जति मिडियामा छाउनु पर्ने हुन्छ नि त्यो मिडिया चाहिँ अलिकति कम देखेको हुनाले मैले कुरा राखेको क्या। त्यो चाहिँ किन तपाईँ अलिकति मिडियाभन्दा टाढै बस्न चाहनुहुन्थ्यो?
चाहेको त होइन, अब समय परिस्थितिले अलि टाढा बसायो।
निशा लामा भन्न मिल्छ कति सालको जन्म, कुन ठाउँ हो तपाईँको?
मिल्छ। म चाहिँ 2048 सालमा दोलखा जिल्ला चरीकोट चोथाङ चौतारी डाँडामा जन्मेको।
बाल्यकाल याद छ? कस्तो छ बाल्यकाल?
बाल्यकाल याद छ। अब म चाहिँ जेठी छोरी घरको, म माथि दाईहरू हुनुहुन्छ, म मुनि बहिनीहरू। गाउँघरतिर अब त्यही त हो नि, घाँस दाउरा मेलापात गर्दै गुनगुनाउँथ्यो अलिअलि गीतहरू। बाल्यकाल त्यसै गरी गयो। त्यसपछि अब गीत सङ्गीत मलाई चाहिँ यस्तो लाग्थ्यो पहिल्यैदेखि, गीत चाहिँ कसरी गाउन सकिन्छ होला, गीत गाउन के गर्नुपर्छ होला। आपाले चाहिँ रेडियो सुन्नुहुन्थ्यो, त्यो रेडियोभित्र नि कसरी मान्छे पसेर गीत गाउँछ होला जस्तो लाग्थ्यो कि हजुर।
तपाईँ आफूलाई चाहिँ?
अनि त्यसपछि गीत गाउन के गर्नुपर्छ होला, कसलाई भेट्नुपर्छ होला जस्तो लाग्थ्यो कि। अनि त्यही गीत सङ्गीतकै सिलसिलामा काठमाडौँ आइयो। काठमाडौँ पनि सल्लाहले आइएन, भागेर आएको।
घरबाट भागेर आउनुभयो?
बाबुआमाले झुट बोलेर भागेर आयो। माइल दाइ हुनुहुन्थ्यो यहीँ।
ए, दाइले त थाहा थियो?
दाइलाई पनि थाहा थिएन, म यहीँ हजुर, काठमाडौँ आएपछि मात्रै थाहा पाउनुभयो दाइले नि।
एक्कासी भागेर आउनुभयो?
अब छोरी मान्छे घर छोडेर हिँड्दाखेरि अब दाजुभाइ बुवा आमाले त गाली गरिहाल्नुहुन्छ।
पिर पनि मान्नुभयो होला?
हजुर, पिर पनि के होला कसो होला भन्ने। म 8 बजेको गाडीमा चढेर काठमाडौँ भाग्यो, बाबा 8:30 बजे बाइकमा गाउँको मामा लिएर आउनुभएछ काठमाडौँ।
ए,
बेलुका त फेरि भेट भइहाल्यो।
तपाईँलाई खोज्नलाई बुवा आउनुभएको?
हजुर।
ए,
त्यस्तो त्यस्तो भएर
पहिलोचोटि हो तपाईँ त्यसरी काठमाडौँ आउनुभएको कि पहिला पनि आइसक्नु भएको?
पहिलोचोटि आएको।
First time?
हजुर, फर्स्ट टाइम।
डर कस्तो के थियो?
डर त अब काठमाडौँमा जान पाएँ, गीत गाउन पाएँ, काठमाडौँ गएपछि त है राम्रो हुन्छ यताउति जस्तो, त्यस्तो डर त नै मलाई। त्यो डर त अहिले पनि लाग्दैन, पहिले पनि लाग्दैन थियो त्यो डर त केही चिजको नि।
अनि काठमाडौँ तपाईँ अब त्यसरी पहिलोचोटि काठमाडौँ आउँदै गर्दाखेरि हुन्छ नि, अब दाईको ठेगाना थाहा थियो त म यो ठाउँमा जाँदैछु भनेर?
गाउँमा चाहिँ हाम्रो गाउँकै दाई हुनुहुन्थ्यो एकजना।
सँगै?
हजुर, उहाँ चाहिँ छुट्टीमा जानुभएको थियो, मेरो दाईसँगै बस्ने फेरि उहाँ चाहिँ।
ए ए ए
त्यही भएर उहाँसँग गएपछि म दाईसँग पुग्छु भन्ने थाहा थियो।
कति वर्षको उमेर थियो अन्दाजी तपाईँ काठमाडौँ?
14 वर्ष 15 वर्ष।
14-15 वर्षको उमेरमा है?
हजुर।
कोही हुनुहुन्थ्यो फ्यामिलीमा ब्याकग्राउन्ड कोही हुनुहुन्थ्यो त्यो कलाकार अथवा कुनै पनि गीत सङ्गीतमा अलिकति बढी रुचि राख्ने कलाकार कोही हुनुहुन्थ्यो परिवारभित्र?
रुचि त हाम्रो परिवारमा बाउ नै झिल्की हुनुहुन्छ, आपा नै। आपा आँगनमा नाचेपछि छुट्टै खालको रमाइलो हुन्थ्यो। त्यही भएर नि होला रुचि त जेठा दाइले नि एकदमै रुचि राख्नुहुन्छ। गीत सङ्गीत त सबैले मन पार्नुहुन्छ, तर यो क्षेत्रमै लागेको चाहिँ मै हो।
तपाईँ एक्लै?
हजुर।
के भन्नुहुन्छ बुवाले अनि आज त तपाईँलाई एउटा लोक होइन लोकदोहोरी स्टारको रूपमा देख्दाखेरि?
ए बाबुको सानै छुट्टै हुन्छ नि गाउँमा। पहिला पहिला बोल्नलाई पर्छ भनेर मुन्टो बटारेर हिँड्नेहरू पनि अहिले त ओ महाकाली कान्छा लामा क्या हाम्रो बाबुको नाम चाहिँ। अनि ओ कान्छा लामा ल बधाई छ है बधाई छ, छोरीले त्यत्रो नाम राखेछ भन्नुहुन्छ अरे गाउँमा। त्यही हो।
तपाईँ यो लोकदोहोरी स्टार जुन जितिसकेपछि गाउँ जानुभएको थियो?
छैन अहिले।
गाउँ जानुभएको छैन?
हजुर।
गीत सङ्गीतमा अनि तपाईँ 14 वर्षको उमेरमा गीतकै लागि भने काठमाडौँ आउनु भएपछि के गर्नुभयो त? त्यसै गीत गाउन थाल्नुभयो के गर्नुभयो?
त्यसपछि नि सिधै गीत त कहाँ गाउँछ कहाँ गाउँछ थाहै थिएन। अनि म चाहिँ ठमेलमा यस्तो माला पसलमा काम गरेँ, खैरेहरूले लाउने के हातमा बुन्ने हजुर, ब्रासलेट अनि मालाहरू, त्यसमा काम गरेँ।
ब्रेसलेट।
अनि काम गरेँ अब योभन्दा अब 14-15 वर्ष त यही क्षेत्रमा लागेकै भयो। 16-17 वर्ष अगाडि 2500 थियो तलब जम्मा। अनि त्यसले के गर्नु काठमाडौँमा होइन। अनि त्यसपछि मेरै कोठा छेउमा बस्ने एकजना दिदी हुनुहुन्थ्यो, उहाँ चाहिँ दिनभरि सुतेर बस्नुहुन्थ्यो क्या। अनि बेलुका त कहाँ मलाई त्यति याद हुँदैन थियो। अनि म चाहिँ घरमा ल्याएर त्यो माला बुन्थ्यो, दिनभरि नै त्यहाँ गएर काम गर्थेँ होइन। तर पनि धाउधाउ हुने के, पैसा भनेको बेलामा नपाइने, माग्दा नि नदिने।
अनि उसलाई सोधेँ मैले, दिनभरि सुतेर बस्दा काठमाडौँ कसले दिन्छ है, कसले तिमीलाई खुवाउने भनेर सोधेँ कि मैले। अनि सोद्धाखेरि ए म त गीत गाउँछु नि, दोहोरीमा गीत गाउँछु म भने।
ए
हँ म त झन् झस्किहाल्यो नि, आफ्नो जे इच्छा थियो हजुर त्यही त नि।
ढुङ्गा खोज्दै देउता पाइयो।
अनि हँ गीत गाउँछु भने त अँ म त गीत गाउँछु भने। अनि त्यसमा मैले सोधेँ, अनि गीत गाउने भनेपछि त्यहाँ त कस्तो कस्तो कलाकारहरू भेट हुन्छ होला नि त भने त ए त्यस्तो कलाकारको अस्ति मसँगै बसेर चिया खाएको फलाना कलाकारले फलाना कलाकारले भन्नु लाग्यो। अनि त्यसपछि ओहो प्लिज मलाई लग्दैन, म जान पाउँछु भने मैले। किन नपाउनु, गर्ने हो जाने हो, काम गर्ने हो जाने हो। दोहोरी साँझ भनेर नि थाहा छैन, दोहोरीमा स्टेज हुन्छ अनि तल डाइनिङ काम गर्छ भन्ने नि थाहा छैन, गीत गाउने मात्रै त्यो हुन्छ नि नसा, त्यो नसा लागेर गएँ। जाँदा त ऊ पनि झुटो बोलेछ उसले नि, ऊ पनि गीत त नगाउँदो रहेछ, वेटर्नीको होस्टेज रहेछ क्या ऊ चाहिँ, ढोकामा बस्दो रहेछ, नमस्ते बस्नु भन्दो रहेछ।
ए ए ए
मलाई लगेर त्यहीँ राखिदियो।
ए
त्यो दिन मलाई पनि त्यहीँ राखिदियो। अनि म त एउटा त्यो खानेकुराहरूको मिनो हुँदो रहेछ किताब जस्तो, यो च्यापेर बस, जो आयो नि नमस्ते गर्ने यहाँ बस्नु, नमस्ते गर्ने यहाँ बस्नु भन्ने भनेर ऊ त कता कता ऊ त चिनेको। अब यता त म त जिन्दगीमै पहिलोचोटि पाइला टेकेको, कस्तो महसुस भयो होला। अनि अब ठाडो शिर हेर्न सक्ने होइन कसैलाई पनि, त्यो लाजले क्या सरम यस्तो गर्ने हो, मिनो च्यापेर बस्ने। अनि त्यहाँ गेस्टलाई रहेछ बस्नु भन्नुपर्ने, मैले चाहिँ त्यही किचनको मान्छे जान्छ आउँछ नमस्ते गर्छु, स्टेजको कलाकारहरू आउँदो रहेछ जाँदो रहेछ नमस्ते गर्छु, अनुहार हेरे पो चिन्नु। त्यहाँदेखि पहिलोपटक को गेस्ट को त्यहाँको मान्छे होइन थाहै भएन, सबै हाँस्न लाग्यो। हाँस्न लाग्यो। त्यो कबाट नि कसको साडी ब्लाउज यत्रो लगाइदियो, सार्दा सार्दा है
साइज नमिल्ने।
सायद कसको कसको अब। अनि सबै हाँस्छ है मलाई, मैले त केही गल्ती गरेँ कि किन हाँस्या होला जस्तो लाग्यो। नि पछि हाम्रो तामाङ भन्ने तामाङै त्यति सपोर्ट चाहिँ हुँदो रहेछ क्या। हाम्रो काभ्रेको एकजना भाइ दाइ के पर्छ त्यो मैले त बिर्सिसकेँ कहाँ हुनुहुन्छ अहिले त्यो पनि थाहा छैन, तर उहाँ चाहिँ त्यहीँको क्याप्टेन हुनुहुँदो रहेछ।
ए
अनि उहाँले चाहिँ यो चिज खाने यसरी लेख्ने भन्ने हुँदो रहेछ। अनि उहाँले चाहिँ नलजाऊ तिमी यस्तो कलिलो उमेरमा रेस्टुरेन्टमा छिर्यौ, मान्छे हेर अनि चिनेर बस भन, यहाँ आउने यहीँको मान्छेले नमस्ते आउँदै जाँदै गर्दाखेरि नमस्ते गर्नु पर्दैन, गेस्टलाई चाहिँ नमस्ते गरेर राख, हेर, शिर ठाडो पार, मान्छे हेरेपछि चिन्छौ, सबै हाँसिरहेछ भन्नुभयो क्या उहाँले।
ए
अनि त्यसपछि मैले शिर ठाडो गरेँ क्या।
ए त्यसरी थाहा पाउनुभयो त स्टाफको गेस्टको भन्ने कुरा।
हजुर हजुर गेस्ट को हो भन्ने कुरो त्यसरी थाहा पाएँ। त्यो दिन त्यसरी नै बित्यो। 100 रुपियाँ टिप्स परेको थियो एकजना गेस्टले, फुच्ची यस्तो कलिलो बहिनी नानी किन आएको रेस्टुरेन्टमा काम गर्नु भनेर। अनि त्यसपछि खै त्यति बेला कति 11:30 बजीसम्म थियो त्यति बेला।
बेलुका राति
हजुर बेलुका 7 बजीदेखि 11:30 बजीसम्म उभिएरै बसेँ म।
टिप्स चाहिँ 100 रुपियाँ पाउनुभयो।
100 रुपियाँ पाएँ।
त्यो 100 रुपियाँ पैसा कतिको महत्त्व थियो तपाईँलाई?
ओ म त महिना गन्ती गर्न लागेँ त्यसपछि, त्यो 100 रुपियाँ पाएँ नि जुन एक दिन। अनि त्यहाँ त मैले त महिनामा जम्मा 2500 पाउँथेँ माला बुन्ने ठाउँमा। अनि त्यहाँ 100 रुपियाँ पऱ्यो होइन, एक महिनामा 3000 त त्यही हुने भयो नि त, 100 100 पऱ्यो नि। अनि तलब छुट्टो हुने भयो। ओ म यति कमाएँ यति आमालाई पठाउँछु होइन, अनि यसरी म यति जम्मा गरेर यति खर्च गर्छु भन्ने भयो क्या। अनि त्यसपछि त गन्ती त त्यो भयो। त्यही दिन गीत झोक आफूलाई गीत उहाँ गीत कसरी गाउने भन्ने छ, यहाँ गीत गाउनु पाउँदैन भन्छ चाहिँ सोधेँ मैले, शिर ठाडो नपारेँ नि सोधेँ, गीत गाउँदो रहेछ मान्छेहरू, अनि मैले गाउनु पाउँछु पाउँदिनँ भनेर सोधेँ मैले।
ए सोध्नुभयो। ए
अनि पाइहाल्छ नि, तिमी गीत गाउँछ अरे, किन नगाउनु, म त गीत राम्रो नगाए नि कोसिस चाहिँ गर्छु म भनेर ल एउटा गीत गाऊ भने। त्यही दिन माइक समातेर, त्यही दिन पहिलो दिनमै, पहिलो हजुर शिर ठाडो नपारेको दिनमा, पहिलो दिनमा पहिलोचोटि माइक समातेर पहिलो गीत गाएको स्टेज मुनि बसेर, आओ यादहरू आओ गीत गाएँ, नेपाली नै हजुर आधुनिक।
त्यही दिनमै, त्यो जुन लुका नमिलेको दिनमै? हिन्दी ए नेपाली? ए आओ याद आओ।
अनि गाएँ, अनि त्यसपछि त्यहाँ त सबैले ताली बजाए। हो मैले त राम्रै गाएछु क्या हो जस्तो लाग्यो। अनि गीत गाउँदो रहेछ यस्तो गाउने मान्छे सुरुको दिनमा त यस्तो गाउने सिक्यो भने झन् कति राम्रो होला, स्टेजमा बस्नुपर्ने कसले तल ल्यायो कसले तल राख्यो भन्ने कुरा उठाउनु भयो त्यहाँ। अनि फेरि सुरुमै अब तल राखिहाल्यो सुरुको दिनमा, साहुसँग को छ र आफ्नो त्यहाँ कुरा गर्नलाई। अनि अरू त्यहीँ काम गर्ने स्टाफ दाइ दिदीहरूले कुरो गर्दा नि तल बसिसकेको मान्छे माथि नचढौँ भन्ने कुरो गर्नुभयो अरे। अनि ठिकै छ भनेर मैले एक महिना गरेँ त्यहाँ।
एक महिना गर्नुभयो?
एक महिनामा मैले कहिले 300 कहिले 200 कहिले 500 टिप्स कमाएँ। म त दिनकै गीत गाउने भएँ त्यहाँ। अनि कुनामा बसेर नाच्ने। अनि ओहो कस्तो रमाइलो नानी रहेछ नि त भनेर मैले त कुनै टिप पैसा दिन आउने कि नाच्ने।
ए नाचेको ठाउँमै
अनि त्यसपछि अब आफूले जसरी हुन्छ त्यहाँ काम त म मान्छे मात्रै तल हो, ध्यान चाहिँ सबै माथि हुन्थ्यो क्या। कसरी गाउनु पर्दो रहेछ यो के चाहिँ रहेछ त यस्तो गीत भन्ने कुरो जस्तो लागेर। अनि त्यसपछि एक महिनासम्म काम गर्दा मैले त कमाएँ नि, धेरै कमाएँ, तलब पाएँ।
तलब चाहिँ कति हो?
तलब त्यहाँ 2500 थियो तलब।
तलब 2500
2500 थियो, तर टिप्स कमाएँ 10-12 हजार त पहिलो महिनामा।
पहिलो महिनामै।
अनि त्यति कमाउँदा म त कहाँको 2500 कहाँको 10-12 हजार। अनि त्यहीँ चाहिँ एकजना यहीँ स्वयम्भूमा दोहोरी खोले हाम्रो एउटा गुरुङ दाई हुनुहुन्थ्यो। उहाँ नि त्यस्तै अब आफ्नै रेस्टुरेन्टमै स्टाफ खोज्दै हिँड्नुभएछ। अब म हाँस्ने बोल्ने गर्थेँ क्या, त्यस्तै मान्छे त चाहिने रहेछ। अनि मेरो रेस्टुरेन्टमा आउने मेरो दोहोरी काम गर्न भन्नुभयो उहाँले। अनि म कहाँ छ भने स्वयम्भूमा छ, तिनवटा बुद्धको छेउमा रे। अनि त्यसपछि गीत गाउनु भए आउँछु स्टेज भयो, नत्र तल त मलाई यहीँ ठिक छ भन्ने म होइन त गीत गाउँछौ तिमीहरू? गाउँछु अलिअलि, धेरै पो जान्दिनँ, अलिअलि गाउँछु भने ल आऊ भने। अनि स्वयम्भूमा आएर स्टेज चढेँ। स्टेज पहिलो स्टेज हजुर।
पहिलो स्टेज हो त्यो? एक महिना पछाडि?
हजुर, एक महिना पछाडि पहिलो स्टेज चढेँ। त्यसपछि त्यहाँ त 65,000 स्टेजमा म सुरुमा 65,000 तलब।
तलब।
अनि त्यसपछि
2500बाट एकैतालमा 65,000।
2500 उता वेटरमा थियो, यता त स्टेज भयो नि त, अब कलाकारमा गनियो नि त। अनि 6500 एकैचोटि दिनुभयो।
ए 6500?
हजुर 6500।
ए 6500।
हजुर।
6500।
हजुर 6500।
मैले 65,000 भनेर
ए आमा 65,000 अहिले त छैन।
ए 6500।
हजुर अनि त्यसपछि त्यसरी काम गरेँ।
हजुर।
झन् यता त यो अलि दिदी दिदी हुनुहुन्थ्यो क्या, म त भर्खर सानो 16-17को कतिको कति हुन्छ होला। अनि नाच्ने दोहोरी चाहिँ गाउन आउँदैन थियो मलाई त्यो बेला। आधुनिकहरू अलिअलि गाउँथ्यो नि, दोहोरी गाउनु नआउने। अनि नाच्ने तल गेस्ट आउने गेस्टहरूले मन पार्ने, अनि आऊ भन्ने, जुस खुवाउने, जुस खाएको नि हामीले कमिसन पाउने।
ए जुसको पनि कमिसन?
100 रुपियाँ 50 रुपियाँ पाउने।
ए
अनि कमाइ त धेरै हुन लाग्यो होइन। अनि गेस्टहरूले नि यो नानीसँग चाहिँ गाउने दोहोरी भन्न लाग्यो। अनि त्यसपछि त मलाई त दोहोरी गाउनु नआउने। अनि त्यसपछि गाउन लाग्यो एक दिन त जबरजस्ती आएन। अनि सिकाउनु पर्छ नि है, त्यहीँ भएको पुरानो दिदीहरूले माइक खोसेको मेरो।
ए
गाउन आएन, दोहोरी गाउन जानेन भनेर माइक खोसेँ। यति चित्त दुख्यो त्यो दिन
माइक खोज्दाखेरि।
माइक खोज्दाखेरि। अनि त्यो दिन घरमा गएर नसुतेरै जेसुकै मिलोस् क्या, त्यो सम्झिँदै लेख्दै सम्झिँदै लेख्दै टुक्का के भन्ने त गाउँदाखेरि नअट्कियोस् भनेर अनि सम्झिँदै लेख्दै सम्झिँदै लेख्दै गरेँ। अनि त्यही कण्ठ गरेर गएँ भोलिपल्ट। अनि भोलिपल्ट त्यही कण्ठ गरेर जाँदाखेरि त्यहाँ त अब सुनेर सवालको जवाब दिनुपर्ने रहेछ दोहोरीमा त। आफूले त जे कण्ठ गर्यो त्यही भनेछ, गेस्टले जेसुकै भनोस्। त्यसो गर्दा नि माइक खोज्छ त।
ए आफू लेखेर गयो भने माइक खोज्यो।
माइक खोज्छ त, के दोहोरी गाएको यस्तो पनि दोहोरी हो के भनेको छ त्यहाँ, सुनेर गाउनु पर्दैन भने त्यति बेला माइक खोज्छ। ओहो यिनीहरूले त मलाई त हेप्नै लाग्यो, भएन मैले सिक्नुपर्छ भने। त्यसपछि त्यही लेखेर गाउँदा गाउँदै अलिअलि त भइहाल्यो नि बानी। आज दुई टुक्का आफैले त्यहीँ सोचेर गाइयो, भोलि एक टुक्का गाइयो, गर्दा गर्दा एक महिनामा उनीहरूले भन्दा राम्रो गाउने भएँ म।
ए त्यही ठाउँमा?
त्यही ठाउँमा। त्यसपछि साहुले 6500बाट 7500।
7500।
हजुर, त्यहाँबाट नि तलब बढाइदिनु भयो। त्यहाँ नि एकदम राम्रो, त्योभन्दा फेरि राम्रो ठाउँबाट अफर आयो।
ए, कति गर्नुभयो त्यहाँ चाहिँ?
त्यहाँ मैले गरेँ कति 4-5 महिना गरेँ। 4-5 महिना गर्दा अझै अर्को ठाउँमा अफर आयो क्या, राम्रो ठाउँमा, सुन्धारामा, देउरालीमा।
ए। ए।
त्यति बेला हाम्रो पूर्णकला विशी, सीता केसी अनि राजु गुरुङ, हाम्रो कृष्ण रेउले दाई सबै सँगै।
ए।
अनि उहाँहरू त अब कस्तो कस्तो जान्ने क्या गीत गाउन। अनि आफूलाई त मोबाइल नै थिएन, कहाँ सुनेर गाउने। अनि उहाँहरूले गाएको सुन्यो अनि अलिअलि अलिअलि गाएँ। अनि त्यहाँ पनि तलब अझै बढाएर दिएर लानुभयो क्या। त्यहाँ 7500 भने त्यहाँ 8,500 दिएर लानुभयो अझै।
ए।
अनि 5 महिनामै मैले त 1 तोलाको सिर लाएको थिएँ
गीत गाएर।
गीत गाएर। तपाईँको टिप्स भयो, अनि कमिसन पनि भयो, तलब भयो। अझ बहिनी थियो मेरो, 3टा बहिनी हो म मुनि, त्यो बहिनीहरूलाई खर्च अलिअलि हेरेर अनि आमालाई नि अलिअलि छुट्याएर त्यति बेला 60-55 हजार थियो 1 तोलाको सिक्री। अनि 1 तोलाको सिक्री लाएँ, त्यो पनि मैले लाउँदैन थियो। काठमाडौँ आएर भर्खर घर फर्केको, गाउँको हाम्रो फुपू पर्नेले त काठमाडौँ बसेपछि त ढकमक्क झलक्क सुन लाएर आउनु नि होइन, खाली आउँछ भन्नुभयो के।
ए।
त्यो पनि इख लियो भने चाहिँ प्रगति गर्न सक्दो रहेछ, भोलि गएर सफल हुन नि सक्दो रहेछ भन्ने चाहिँ महसुस भयो अहिले आएर।
भनेपछि त्यो एक किसिमको हुन्छ नि आफ्नो मेहनतले होइन कमाउँदाखेरि, अनि गाउँमा त्यो लाएर जानुभयो।
ओ हजुर, ए म त टल्काएर गएँ नि।
अनि के भन्नुभयो त्यो भन्ने हाम्रो हुन्छ नि गाउँमा जसले तपाईँलाई त्यो भन्थ्यो?
मान्छेले जहाँ कमजोर हुन्छ नि त्यहीँ मात्रै कोट्याउने, राम्रो गर्दाखेरि ओहो राम्रो गऱ्यो भन्ने अलिक पछि हट्दो रहेछ क्या। जब नलाइकन गयो त्यति बेला चाहिँ झलकमक्क लाएर आउनुपर्छ, किन खाली आएको भन्नुहुन्थ्यो। जब लाएर गयो देख्यो भने नदेखे जस्तो गर्ने, त्यस्तो हुँदो रहेछ क्या।
तपाईँ अगाडि जानुभयो भने त उहाँहरूको अगाडि देखाउनुलाई यसरी लाएर।
गएँ, धारा एउटै अनि सबै एउटा देखिहाल्छ नि त्यो, देखे पनि टेर टेर हेर्ने होला नि, देखे नदेखे त्यो भन्न पऱ्यो ओहो यसले त लाएछ, त्यो त भन्न सक्नु भएन नि त।
ए हो। हो।
त्यही भएर केही नि भन्नु भएन। त्यही कमजोर मान्छेले औँलाउँदो रहेछ, राम्रो चिजलाई राम्रो भन्नेहरू कम मात्रामा हुँदो रहेछ।
तपाईँले जुन छ नि यो सुरु अब भनौँ तपाईँलाई भन्नुभयो तपाईँले दोहोरी त धेरै पछि सिक्नुभयो भनेर, सुरुमा त कस्तो खाले गीतहरू सुन्नुहुन्थ्यो तपाईँ, अथवा कस्तो खाले गीतहरू बढी गाउनुहुन्थ्यो?
म आधुनिकहरू गाउँथेँ, सुन्थेँ, अलिअलि गाउने अनि सुन्ने। मलाई
तपाईँ पछि चाहिँ भनौँ न लोक दोहोरीमा तपाईँ त्यति भनौँ न होइन, दोहोरीमा तपाईँले काम गर्छ विभिन्न अब भनौँ विभिन्न व्यक्तित्वहरूसँग तपाईँले वाप होइन जवाब गर्दाखेरि पछि कुनै दिनमा सोच्नु भएन यसरी भनौँ न म पहिला त म यो थियो मेरो चाहना होइन, आधुनिक गीत गाउने भन्ने जुन चाहना थियो नि त तपाईँ त्यसलाई चाहिँ दोहोऱ्याउनु भएन अथवा त्यसमा चाहिँ तपाईँ कन्टिन्यू लान सक्नु भएन?
दोहोऱ्याउने भन्नाले अब दोहोरीमै भिजेको हुनाले दोहोरी गाउन बाध्य मलाई परिस्थितिले बनायो, त्यो गाउनै पर्ने थियो त्यो होइन, दोहोरीमा काम गरेपछि। अनि आधुनिक मेरो इच्छा थियो गाउन त मैले आधुनिक बनाएको पनि छु, गाएको पनि छु। इच्छा त हो, रहर हो, कहाँ मार्न सकिन्छ र। दोहोरी सँगसँगै मैले अहिले पनि गाइरहन्छु, पहिला पनि मन पर्थ्यो गाउँथ्यो, तर आधुनिक मन पर्ने सँगै दोहोरी नै गाउन सिकेँ।
विशेष गरेर अहिले चाहिँ तपाईँलाई दोहोरी दोहोरी गायिका भनेर बढी चिनिन्छ होइन त?
हजुर, अहिले चाहिँ हजुर हजुर।
तपाईँले धेरै गीतहरू निकाल्नु भएको रहेछ है। कतिवटा अहिलेसम्म भनौँ न तपाईँको यात्रामा भनौँ न अहिलेसम्म साङ्गीतिक यात्रामा कतिवटा जति गीतहरू निकाल्नुभयो होला त तपाईँ आफैले गाउनुभएको चाहिँ
त्यस्तो धेरै भन्नाले धेरै त होइन, अब आफ्नै लगानीमा होइन आफैले गरेर त्यही 10-12वटा निकालेँ।
एल्बम चाहिँ?
हजुर, अनि अब अरूको अरूको गाइदिएको छु।
तपाईँ आफै पनि सङ्गीत गर्नुहुन्छ होइन, शब्द सङ्गीत गर्नुहुन्छ?
हजुर, एक दुईवटा गरेको छु।
मोडलिङ चाहिँ विशेष गरेर?
ए मोडलिङ, शब्द, सङ्गीत, आवाज सबै भएभरको, त्यही भएर कहिले उँभो नलागे।
त्यसलाई त मल्टी ट्यालेन्ट भन्छ होइन भने?
खै हो क्या अरे, एउटा मात्रै समातेर गएको भए अलि मान्छे अब सँगसँगैको साथी दोहोरी मात्रै गाउने कता कता पुगिसक्यो होइन, म चाहिँ यता पनि उता पनि यता पनि यता अल्मलेर।
जस मोडलिङ गर्नुहुन्छ, गीत लेख्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, गाउनुहुन्छ।
हजुर।
यो चारवटा विधा तपाईँ सँगै लिएर हिँड्नुहुन्छ।
हजुर।
गीत गाउनुलाई कुन चाहिँ सजिलो रहेछ तपाईँलाई? भनौँ तपाईँ त यता आधुनिक गाउनुहुन्छ, दोहोरी गाउनुहुन्छ, सेलो पनि गाउनु भएको छ, कुन चाहिँ सजिलो लाग्दैछ गीत गाउँदाखेरि?
गाउन त त्यस्तो सजिलो त दोहोरीमा नि अब छिनको छिनमै सुनेर सवाल जवाब फर्काइहाल्नुपर्छ, त्यो गाह्रै भइहाल्यो। अब आधुनिकमा नि कहाँ कसरी डुबेर गाउने होइन, कसरी खिट्का हालेर गाउने, त्यो शब्द कुन ठाउँमा कसरी चयन गर्नुपर्ने, गाह्रै।
सजिलो कुन चाहिँ लाग्छ अहिले चाहिँ?
अहिले अब दोहोरी नै भनौँ न।
दोहोरी सजिलो लाग्छ।
उताबाट शब्द सुने कि यता फिरिसक्छ दिमाग।
जस अहिले चाहिँ कसैले के भन्नेवाला छैन।
हजुर।
मैले सुनेको थिएँ तपाईँको धेरै भिडियोहरू मैले हेरेको थिएँ कि एक ठाउँ तपाईँ आफै रुनु भएको रहेछ, राजुजीसँग तपाईँले गाउनुभएको रहेछ। त्यो स्क्रिप्ट हो कि अन the spot हुन्छ त्यो शब्दहरू?
अन the spot हो नि। अनि त्यो स्क्रिप्ट लेखेर यताउति गऱ्यो भने अनि त्यो कम्पिटिसनमा कसरी लेखेर?
तपाईँले जुन कम्पिटिसनमा अस्ति गाउनुभएको त्यो सबै लाइभ भनौँ, लाइभ त लाइभै भयो, मैले भन्नु खोजेको मतलब शब्द नलेखेको नै हो, अन the spot शब्द फुर्नु पर्ने।
स्टेजमै गएर चिट्ठा थुतेर कोसँग पर्यो, कुन भाका पर्यो, योसँग गाउनुपर्छ भन्ने बित्तिकै गाउनुपर्ने हो। कहाँ त्यो अगाडि नै शब्द
चुज गर्नु पाउनुहुन्न?
चिट्ठा थुतेर हो पर्ने। हाम्रो भाका पनि नै, भाका पनि दिने हो, कोसँग गाउनुपर्छ भन्ने पनि उतैबाट दिने।
तर आजभोलि त धेरै दोहोरीहरूमा मान्छेले भन्छ नि लेखेर स्क्रिप्टेड भन्छ नि त, लेखेर गाउँछ भन्छ नि त।
त्यो कुनै कुनैले गाउनु भएको त्यस्तो, तर जुन यो दोहोरीमै भिजेर दोहोरीबाटै आउनेहरूले चाहिँ त्यस्तो गर्दैन, गरेको छैन अहिलेसम्म।
तपाईँले अहिलेसम्म कुनै ठाउँ त्यसरी भनौँ न लेखेको स्क्रिप्टेड गीतहरू गाउनु भएको छ दोहोरीमा लाइभमा?
नै, दोहोरीमा त सबै अन the spot नै हो।
त्यो हुन्छ नि एक्कासी हुन्छ नि होइन, त्यो अन the spot त्यस्तो मुटु टच हुने टाइपको होइन, आफूले गाएको गीतमा आफै एउटा आँसु झर्ने खालको त्यो शब्दहरू त्यो फुरिन्छ?
फुर्दो रहेछ।
त्यो काहीँ न काहीँ आफू जीवनसँग टच भएर हो।
हजुर।
त्यतिखेर तपाईँलाई आफूमा केही टच भएको थियो राजुजीसँग गाउँदाखेरि हो?
त्यसमा राजु दाई चाहिँ पहिला मेरो माइला दाईसँग सँगै बस्नुहुन्थ्यो एउटै घरमा। दाईलाई मैले एकचोटि टिका पनि लगाइदिएको छु क्या राजपरियार दाईलाई। अनि दाईसँग अब ठट्यौली गाउनु भएन, अनि अलि भावुकतिर जाँदाखेरि त्यो आफसे आफ त्यस्तो भइहाल्छ दाईसँग चाहिँ। किन त्यो सबै शब्दहरू सबै ऊ कुन ट्र्याकमा कुन उस मुडमा गयो भन्ने हुन्छ, त्यसमा सबै मेल खाएर पनि आँसु आउँदैन होइन, त्यो कुनै एउटा महसुस हुन्छ नि,
काहीँ न काहीँ मुटुमा टच।
हजुर, त्यो शब्दहरूले अलि मनमा छोयो भने चाहिँ त्यस्तो हुँदो रहेछ।
तपाईँ त तामाङको छोरी।
हजुर।
होइन, अब तामाङ भाषामा चाहिँ हुन्छ नि आफ्नो मौलिक भाषामा चाहिँ गीत गाउनु भएको छ कि छैन, शब्द ठेट आफ्नो तामाङ भाषामा चाहिँ?
मैले दुईवटा गाएको छु, तर अब चाहिँ मलाई धेरै चाहिँ आफ्नो मौलिक भाषामा गाउनु मन छ।
के छ अनि हुन्छ नि तामाङ गीतहरू चाहिँ भनौँ न तपाईँलाई थाहा छ? फापरे गीतहरू त थाहा छैन है?
फापरे गीतहरू थाहा छ अलिअलि।
कतिको सुन्नुहुन्छ तामाङ गीतहरू?
पहिला त म तामाङ गीत सुन्दै सुन्थेन, तर अहिले चाहिँ सुन्छु अलिअलि। किनभने म यो स्टार हुने क्रममा हुन त अरूहरूले नि सहयोग गर्नुभयो होइन, साथ दिनुभयो, तर तामाङ खोज्न तामाङै धेरै आउँदो रहेछ क्या। त्यो चाहिँ एकदमै मलाई ओहो भन्ने एउटा झस्कायो क्या मेरो मुटु। नचिन्ने मान्छेहरूले नि देश विदेशमा छरेर बस्नु भएको छ नि कति। हो तामाङको छोरीले यहाँ पुगेछ, हामीले कसरी सहयोग गर्ने, के गर्ने भनेर धेरै आउनुभयो क्या।
तपाईँ लोकदोहोरी स्टारको जुन तपाईँको चाहिँ भोटिङ गर्ने क्रममा तामाङहरूले कतिको तपाईँलाई भोट गरेको थियो?
तामाङले नै हो अब धेरै।
अन्त अरू पनि छ, तपाईँ विशेष गरी तामाङहरूले बढी।
हजुर, विशेष त तामाङै हो, अरूले नि गर्नुभयो गर्न त, तर विशेष चाहिँ तामाङले नगर्नु भएको भए हुँदैन थियो।
त्यसपछि बल्ल तपाईँ तामाङबाट अलिकति बढी झुकाव राख्नु भएको, त्योभन्दा अगाडिसम्म तपाईँ थिएन।
हजुर हजुर हजुर, म नै
किन तपाईँ यत्रो हुन्छ नि बिचमा यत्रो ग्याप अथवा भनौँ यत्रो बिचमा खाडल भनौँ न तामाङ र लोकदोहोरी गीत सङ्गीत होइन सँग चाहिँ तपाईँ त्यति नजिकसँग टच हुन किन भाषा छ तपाईँसँग होइन, तपाईँ एक किसिमले तामाङ भाषा राम्रोसँग बोल्नुहुन्छ, तपाईँ आफैले पनि लेख्नु सक्ने मान्छे र पनि तपाईँले कहिले पनि तामाङ गीत सङ्गीतलाई अलिकति पर राखेर नेपाली भनौँ न लोकलाई मात्रै तपाईँले लोक सङ्गीतलाई मात्रै अलिकति अगाडि बढाउँदै गर्दाखेरि सेलोसम्म तपाईँ आउनु भएको छ, तर आफ्नै मौलिक भाषामा त्यो के को कारणले तपाईँले त्यो ग्याप गरेको?
म सुरुमै यो दोहोरीमा छिरेको भएर चाहिँ मैले दोहोरीमै ढालेँ धेरै।
त्यसो तपाईँलाई यतातिर कहिले पनि सोच आएन?
हजुर, अझै पनि मैले बिचबिचमा प्रोग्रामतिर हिँड्दाखेरि सेलो दोहोरी सबै गाउन सक्ने अलराउन्डर खोज्छ नि त होइन त, आयोजकहरूलाई त्यो भए त राम्रो नि त। अनि त्यो भनेर चाहिँ ल प्रोग्रामतिर जाँदाखेरि सेलो गीत आफ्नो गीत गाउनु र अरूको गीत गाउनु धेरै फरक पर्दो रहेछ, हेर्ने नजरदेखि आफूलाई फिल पनि छुट्टै आउँदो रहेछ क्या। अनि त्यही भएर मैले सेलो पनि गाएँ बिचमा, हाम्रो विश्वदोङको
त्यो धेरै चल्यो।
शब्द सङ्गीतमा हजुर गाएँ, त्यसपछि मेरो आफ्नै शब्द सङ्गीतमा नि गाएँ। अनि अब चाहिँ मलाई अझै ठेट हाम्रो तामाङ भाषामा के एकदमै हुन्छ नि,
को को चिन्नुहुन्छ तामाङ कलाकारहरू त राम्रोसँग चिन्नुहुन्छ तपाईँ गीत नगाए पनि, हाम्रो तामाङ मौलिक गीत गाउनेहरू को को चिन्नुहुन्छ?
सबै चिन्छु।
प्रायः चिन्नुहुन्छ? तपाईँ मनपर्ने चाहिँ को हो बढी?
मलाई मनपर्ने हाम्रो चन्द्रकुमार ज्याजू।
चन्द्रकुमार दोङ।
हजुर, ज्याजूको चाहिँ मलाई आवाज के पहिल्यैदेखि बाबाले सुन्नुहुन्थ्यो एकदमै उहाँको र हाम्रो इन्द्र नानाको गीत, अनि एकदमै पहिल्यैदेखि उहाँको चाहिँ आवाजको एकदमै।
तपाईँको यति मिठो टोन छ क्या, यति मिठो गीत गाउनुहुन्छ तपाईँले होइन, मैले सुनेको छु तपाईँको गीतहरू। जस्तै भनौँ न एक किसिमले होइन, दिदीले भनौँ न इन्द्रिय नाना तपाईँको कुरो उठाइहाल्नुभयो, दिदी पनि लोकदोहोरी गीतलाई पनि सँगसँगै र सँगसँगै आफ्नो मौलिक गीतहरूलाई पनि धेरै उहाँले अगाडि बढाउनु भएको छ।
हजुर
आज साँच्चै भने तामाङ गीत सङ्गीतलाई यहाँसम्म ल्याउने अब इन्द्रिय नाना र चन्द्रकुमार दोङ दाइ नै भन्छु म चाहिँ विशेष, किनभने हुन त त्योभन्दा अगाडिको अग्रजहरू हुनुहुन्छ, तैपनि मैले भन्छ ती गीतलाई जहाँसम्म ल्याउनु पर्ने उहाँले ल्याउनु भएको छ क्या।
हजुर
त्यस कारणले तपाईँसँग यति होइन ऊ छ नि त, प्रतिभा छ नि त, तर अलिकति पछाडि पऱ्यो कि जस्तो चाहिँ मलाई लाग्यो होइन, मैले कुरा राखेँ होइन।
हजुर। अब कोसिस लाग्छ।
त्यो फिल त तपाईँलाई पनि लाग्छ है, कुनै कुनै ठाउँमा मैले अलिकति पछाडि नै बस्यो भने त्यो फिल चाहिँ हुन्छ तपाईँलाई पनि?
अब हाम्रो तामाङ कलाकारभित्रै दोहोरी प्लस सेलो गाउन सक्ने इन्द्र नाना बाहेक अरू को आउनु भयो?
छैन?
गायकमा हाम्रो मिलन लामा ज्याजू बाहेक अरू कोही आउनु भयो त?
कतिपय कुराहरू के हुन्छ भने नि, नेपाली भनौँ कुनै पनि एउटा इभेन्टहरू भनौँ न, सबै इभेन्ट त नभनौँ होइन, कुनै कुनै अब भनौँ न यस्तो प्रतियोगिताहरू भयो, यस्तोहरू चाहिँ कतिपय कुरा चाहिँ अब साँठगाँठ भन्छ नि, लेनदेन गरेर चाहिँ पुरस्कार जित्यो भन्ने पनि हुन्छ नि कतिपय कुराहरूमा। यो कुरा तपाईँलाई के लाग्छ आफू एउटा स्टार बन्दै गर्दाखेरि?
होइन, त्यो त गाँठले मात्रै, साँठगाँठले मात्रै भयो त, सिधै पैसा दिएर किने भइहाल्यो नि। त्यत्रो भन्न त त्यो कुरो आउँछ नै।
तर कतिपय त्यो पनि भन्छ नि यति पैसा तिरेर मैले ल्याएँ, तपाईँलाई के लाग्छ मात्र भन्नु खोजेको मैले।
मलाई चाहिँ पैसा नि चाहिन्छ, पैसासँगै कला नि चाहिन्छ, गला नि चाहिन्छ, मेहनत नि चाहिन्छ। पैसाले मात्रै हुँदैन। अब पैसाले मात्रै हुने भए जसले पनि गरिहाल्थ्यो नि, गर्दैन थियो तपाईँ? त्यत्रो कम्पिटिसनमा भिड आउँथ्यो किन होइन त? आखिर अब सोको एउटा नियमअनुसार त चल्नु पऱ्यो नि त, सोलाई पनि गाह्रो होला नि त होइन त? उनको नियम हुन्छ, हरेक हुन्छ, त्यसमा त अब हामी आफ्नो खुबी देखाउन गएको, तर भोटिङ सिस्टम यताउति भएपछि त सबै गर्नु पर्यो। त्यो पैसा पनि चाहियो, कला पनि चाहियो, पैसाले मात्र चाहिँ हुँदैन।
तपाईँ गीत सङ्गीतको माध्यमबाट भनौँ न, अब प्रोग्रामको लागि भनौँ न, कतिवटा राष्ट्रहरू घुम्नु भएको छ अहिलेसम्म, कुन कुन ठाउँ पुग्नु भएको छ?
म धेरै त गएको छैन। पहिलोपटक हाम्रो विश्वदोङ र म हाम्रो नेपालबाटै पहिलो कलाकार इराकमा गयौँ, विश्वदोङ र म। अनि त्यसपछि दुबई गएँ, बहराइन गएँ, कोरिया, चाइना। त्यति।
राम्रो कमाइ हुन्छ होला है विदेश जाँदा?
राम्रो भन्दा पनि जति कमाइ भयो त्यति चाहिँ बच्छ क्या। हाम्रो नेपालमा डबल नै कमाए पनि बच्दैन रहेछ।
नेपालमा चाहिँ?
हजुर, बचत नहुने।
यहाँ चाहिँ?
अब त बचत, बस्ने हिँड्ने खानेदेखि सब आयोजकले पुर्याइरहेको हुन्छ नि, कहाँ खर्च गर्नु हामी? सपिङदेखि लिएर सबै चिनी जानी हुन्छ नि त बाहिरतिर त हो। हाम्रो नेपालबाट यस्तो कलाकार आउनुभयो भनेपछि त हुन्छ नि त सबैको इच्छा, ए राम्रो गर्नु भने सपिङदेखि लिएर बस्ने खाने हिँड्ने सबै सुविधा हुन्छ।
अनि लोकदोहोरी स्टार भइसकेपछि अथवा भनौँ न गीत सङ्गीतमा लागिसकेपछि त, विशेष गरी दोहोरी गीत गाइसकेपछि त गाउँदा गाउँदै पनि हुन्छ नि, कतिपय त मायाप्रतिको गीत पनि गाइन्छ नि होइन? गाइन्छ होइन दोहोरीमा?
गाइन्छ।
त्यहाँ कोही मान्छे हुन्छ नि त्यसरी हुन्छ नि मायाप्रीतिमा गाउँदा गाउँदै कोहीसँग त्यसरी हुन्छ नि एउटा साँच्चीकै आज चाहिँ मैले यार जीवनमा पहिलोचोटि मेरो आफ्नो लागि गायो भन्ने त्यस्तो टाइपको, अथवा कोही आफूसँग भनौँ न केटाले गाउँदै गर्दाखेरि हुन्छ नि यो केटाले कस्तो होइन मलाई पिन्च हुने टाइपको गीत गायो भने त्यस्तो पनि हुन्छ?
कतै कतै हुन्छ, तर त्यो एकछिन त्यो गाउन्जेलको लागि मात्रै हुन्छ कि। तपाईँ गाइयो एकछिनको बुढाबुढी नै भइन्छ होइन, बालबच्चा पाइन्छ, माया सबै हुन्छ कि त्यो गीतमा मात्रै। गीत सकेपछि सक्छ क्या
त्यो त सकियो, तै पनि हुन्छ नि एउटा मान्छे मानव हो नि त होइन, कतिपय कुरा तपाईँले भनेको शब्दले उतापट्टि होइन छोरा मान्छे टच हुन सक्ला, तपाईँलाई पनि त्यस्तो हुन्छ नि कुनै छोरा मान्छेले गाएको शब्दले तपाईँलाई अहिलेसम्म टच भएको मेमोरी भएको त्यस्तो केही छ?
भएको त छ, तर त्यो रियालिटीमा नहुने रहेछ। रियलमा त्यो जुन शब्दले छुन्छ नि, गीतमा मात्रै छुने रहेछ कि त्यो।
कसैले त्यसरी तपाईँलाई छ नि गीत गाउँथे त्यत्रो अब विभिन्न किसिमको मायाप्रतिको गीतहरू गाइयो होइन, विभिन्न किसिमको गीत गाउँथे हुन्छ नि, कसैले प्रेम प्रस्ताव अथवा त्यस्तो पनि आउँछ त्यहाँ?
आउँछ, त्यो त नर्मल कुरै भयो नि, किन नआउनु।
प्रेम प्रस्ताव आउँछ है? त्यो जाँडको तालमा प्रेम प्रस्ताव हो कि अथवा फ्रेसमै पनि प्रेम प्रस्ताव राख्छ त्यहाँ, भनौँ न एक किसिमले टच भइसकेपछि?
त्यहाँ त फ्रेस त कोही को आउँछ र?
ए फ्रेस हुँदैन,
सबै तालमै त हो नि। अनि त्यही भएर त त्यो गीत गीतमै सक्छ त।
तपाईँ यत्रो जीवन यात्रामा कोही हुन्छ नि यो फ्रेसमा आएर कसैले तपाईँलाई दोहोरीमा छ नि निशा होइन म चाहिँ अब जिन्दगीमा होइन सँगै चाहिँ जिन्दगी बढाउनु त्यस्तो खालको केही कुरा त्यस्तो केही घटनाहरू छ?
हो थिए कुनै बेला, अहिले छैन। टिकाउ भएन, रमझमको रमझममै गयो।
लोक स्टार भइसकेपछि चाहिँ सँग समकालीन साथीहरूको हेर्ने नजर अथवा भनौँ न दोहोरीमा त अलिक बढी नै होला है, साथीभाइले हेर्ने नजर अलिक फरकै भयो होला होइन अहिले त?
धेरै फरक हुँदो रहेछ तपाईँको, सँगै खाने हिँड्ने साथीको नि धेरै फरक।
किन जेलस गर्ने कि अलिकति माया गर्ने कि?
होइन, बोलीचाली क्या बोल्ने, ओहो यस्तो भयो भनेपछि बोल्ने बोलाइ नै फरक हुँदो रहेछ।
बोल्ने चाल्ने फरक भनेर रेस्पेक्ट गर्ने?
हजुर, त्यो जेलस गर्ने त त्यस्तो सामै पर्दैन मेरो।
अलिक कडा हुनुहुन्छ?
धनु राशि हो, म टाढै धनुले हानेर टाढै राख्छु।
ए राशिले त्यस्तो फरक गर्छ है?
फरक पार्दो रहेछ। गोडल होला धनु राशि मिगादे त्यस्तो बोला मिगादे चाहिँ छेउरी आँखा आँखा।
दोहोरीमा त्यसो भए मान्छे अलिकति बढी रमझम होइन?
हजुर।
तपाईँ आफै चाहिँ हुन्छ नि कतिको चाहिँ इन्जोय गर्नुहुन्छ?
म त एकदमै
हो,
बढी हाँस्ने, बोल्ने, नाच्ने। पीडा के हो मेरो दिमागमा हुँदैन। पीडा नहुने मान्छे त नै हुन्छ र? पीडा आफ्नो छ, पीडा भयो भने म बरु घरमा आएर सिराकले मुख छोपेर एक्लै रुन्छु, तर काम गर्ने ठाउँमा रमझम ठाउँमा एकदमै निसालाई निसाको जस्तो जिन्दगी पो जिन्दगी हो भन्छ साथीहरूले, कति खुसी हो, कति खुसी हो, त्यति खुसी देखाउँछु म देखाउँछु।
अरूले। अब तपाईँको हुन्छ नि भविष्यमा चाहिँ के प्लान छ त?
भविष्यमा त्यस्तो यही गर्छु उही गर्छु भन्ने केही छैन।
बाँकी जीवन लोकदोहोरी, अब अलिकति मौलिक गीतहरू होइन?
हजुर हजुर, गीत सङ्गीतमै बाँकी जीवन कसरी हुन्छ अब राम्रो गरौँ, राम्रो गर्नेतिर लागौँ भन्ने सोचिरहेको छु।
तपाईँको आफ्नो जीवन हुन्छ नि, तपाईँको अब यत्रो यात्रा गर्नुभएको छ, तपाईँले विशेष गरेर दोहोरीमा विभिन्न थरीको मान्छेहरू भेट्नु भएको छ होइन? अब 100 रुपियाँ पहिला चाहिँ टिप्स आफ्नो आफ्नै सँगै होइन, साथीभाइ भनौँ न होइन, एउटै स्टाफलाई पनि नमस्ते गर्दै आएको त्यो हुन्छ नि, त्यो यात्रा छ नि, त्यो सबै कुरा लाई हेरेर फर्केर हेर्दाखेरि अहिलेसम्म तपाईँको भनौँ न अहिले यो यात्रासम्म आइपुग्दाखेरि, यो उमेरसम्म आइपुग्दाखेरि जीवन बुझाइ चाहिँ के रहेछ खास?
जीवन बुझाइ एउटा भोगाइ, एउटा सङ्घर्ष, सङ्घर्ष नगरे पनि जिन्दगीमा केही नहुने रहेछ होइन। भोग्नु पनि धेरै कुराहरू भोग्नु पर्दो रहेछ। जुन दोहोरीमा थाहै नपाई छिर्नु, गीत गाउनु नजानेर माया खोज्नु, अहिले आएर स्टार हुन सक्नु, भोगाइ मेहनत।
जे होस् जीवनमा होइन धेरै कुरा उतार चढाव हुँदो रहेछ होइन?
हजुर।
हुन्छ, तपाईँ आइदिनु भयो है, धेरै धेरै धन्यवाद। अब गीत एउटा त पक्कै सुन्न सकिँदैन होला होइन?
के
मलाई आज एकदम गाली चाहिँ आउँछ, तपाईँले मलाई अघिदेखि नै भन्नुभएको थियो, किनभने तपाईँको चाहिँ के भन्छ, तपाईँको स्वर भाँसेको चाहिँ मलाई थाहा छ।
त्यही भएर
गाउन मिल्छ भने एक टुक्रा गाइदिनुहोस् न।
हे सुनिल दाइको कता मन भुलेको, कता मन भुलेको, कति राम्रो रहेछ फुल फुलेको, माया जाल बुन्छु म, झिमझिम सानो नझिम्काउ परेली, भुतुक्कै हुन्छु म। एकदम माफी चाहन्छु, मेरो आवाज चाहिँ गाउन सक्ने अवस्थै छैन, तर पनि विधि त पुर्याउनु पऱ्यो होइन।
पर्यो पर्यो पर्यो,
गाउने गायिका भएपछि मेन्दोको फोलेसम्म आएपछि एक टुक्का नि नगाइकन फर्के त फेरि मेरो मन खुसी नहोला, हजुरको नि मन खुसी नहोला भनेर मात्रै हो।
त्यही त। मलाई त थाहा छ तपाईँ अब सबैलाई थाहा छ तपाईँ अब त्यति अब लोकदोहोरी स्टारै हुनुहुन्छ, गीत गाउनुको नै त्यो कुनै प्रब्लमै छैन भन्ने कुरा। तर तपाईँले मलाई हिजो पनि भन्नुभएको थियो, फोनमै पनि तपाईँले मलाई भन्नुभएको थियो मेरो घाँटी बसिरहेको छ, गीत चाहिँ म गाउन सक्दिनँ भन्नुभएको थियो। मैले ठिकै छ ल त्यसो भए गीत त नगाउँला नि त, कुरै गरौँला भनेको थिएँ। तैपनि मैले एक टुक्रा तपाईँलाई गाउनु लायो, गाइदिनु भयो, त्यसको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। विशेष गरेर चाहिँ हृदयदेखि फेरि पनि तपाईँलाई मेन्दोला फोले इन्टायर टिमकोबाट तर्फबाट चाहिँ लोकदोहोरी स्टार बन्नुभएकोमा फेरि पनि बधाई छ, आइदिनु भयो, thank you so much. अनि नेक्स्ट टाइममा चाहिँ अलिकति स्वर मजाले खोल्या बेला चाहिँ त्यतिखेर हामी अझै पनि भलाकुसारी गर्छ तपाईँसँग तामाङ गीतको अपेक्षा पनि गर्दै। Thank you so much.
Lasso फ्याफुल्ला मेन्दोको फोले सम्पूर्ण टिम, विशेष गरी हजुर सुनिल ज्यूलाई यहाँसम्म आएर केही एक दुई शब्द राख्ने एउटा मौका दिनुभयो, यो मौकाको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much. Thank you.
Lasso फ्याफुल्ला।
Lasso फ्याफुलजी।
Welcome to Sushi 24 Hours. If you're craving the best sushi in town, you've come to the right place. Located at Swayambhu Bhagwan Pau, we offer an exciting variety of sushi that will tantalize your taste buds. Whether you're dining in or ordering out, we've got you covered. Just call us at 9823516184 or 9842584639 to place your order. And for those in the Kathmandu Valley, we provide delivery right to your doorstep. Our commitment to excellence means you'll always get fresh, delicious sushi made with the finest ingredients. Don't wait. Come visit us or order now and experience the sushi sensation everyone is talking about.
Sharlo nupjan thamsi tiba.
Sharlo